कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? दुबईमा हुने नेपालीहरूलाई नचाहने हो? बाबासँग जाँदै हो?
अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। आज कमला घिमिरे पहिलोचोटि अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गर्दैछन्। अर्थात् उनी चाहिँ धेरै पटक यो ठाउँमा आए पनि विदेशको चाहिँ पहिलो पटक भ्रमण गर्दैछन्। उनी युए जाँदैछन् र आज हामी युएको क्रममा लोकप्रिय गायक, सर्वप्रिय गायक, सबैका मनका गायक राजु परियारलाई पनि साथमा भेटेका छौँ, जसको प्रत्यक्ष दोहोरी 1 करोड दर्शकले हेरिसकेका छन्। भगेरी चरीमा कमला घिमिरे, राजु परियार साथमा कमलाको बुबा कल्याण घिमिरे पनि जाँदै हुनुहुन्छ। हामी एकसाथ उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ। नमस्कार। कमलाको आज एकदमै विशेष दिन पनि भयो होइन? आज गीत करोडमा पुग्नु पनि, आज फेरि विदेश यात्रा। कति खुसी हुनुहुन्छ आज राजु दाईसँग विदेश जाँदै हुनुहुन्छ?
एकदम खुसी छु।
सोच्नु भएको थियो यति छिट्टै यति सानोमै अब युए जान पाउँछु भनेर? राजु दाई स्वागत छ हजुरलाई पनि। यो तपाईँको लागि युए यात्रा पहिलो त होइन? गइराख्नुहुन्छ। अनि यो विशेष गरी कमलासँगैको पहिलो यात्रा भयो विदेशमा होइन? यो तपाईँले एकचोटि बाचा गर्नुभएको थियो युएमा, म कमलालाई कुनै हालतमा विदेश लिएर जान्छु।
होइन, म त्यो बाचा त अब उसको प्रतिभाले।
हजुर, त्यही त, त्यो बेलाको त्यो बाचा पनि प्रतिभाको बाचा।
त्यो बाचै भन्नु।
हजुर होइन, ठ्याक्क मैले चाहिँ त्यो सम्झिरहेको छु होइन, जुन आज पुरा गर्दै हुनुहुन्छ। अस्ट्रेलियाभन्दा युए अगाडि भयो।
अस्ट्रेलिया अलिक पछि अब सायद
कस्तो हुन्छ यात्रा, के के छ, कति दिनको हो तपाईँको?
हामी छिट्टै फर्किन्छौँ।
भनेको जम्मा 3 दिनको यात्रा हो। अब बुवासँग पनि थोरै कुरा गरौँ। अब पहिलोचोटि तपाईँ पनि सायद यो हुन त भारतमा धेरै समय बस्नुभयो, तैपनि अलिकति डोमेस्टिक एयर चढिराखेको मान्छे इन्टरनेसनल एयरमा पहिलोचोटि भ्रमण गर्दै हुनुहुन्छ।
पहिलोचोटि।
छोरीसँग यसरी जान पाउनु पनि खुसी थोरै साथमा छ।
त्यो हजुर खुसी त सीमै छैन, कति खुसी, धेरै खुसी।
भनेको यो खुसीको चाहिँ तात्पर्य छोरीलाई चाहिँ दिनुहुन्छ, यो then छोरीलाई दिनुहुन्छ है। जस्तो धेरैले भोलि पर्सिका क्षणहरूमा पनि प्रश्न गर्दा राजु दाई र कमला जाँदै गर्दा अमृत किन जाँदैनन् भनेर आज यहाँ अभाव देखियो भने।
अवश्य पनि मलाई त्यो फर्केको कुरा अर्गनाइजरले खासै राम्रो लागेको छ। अहिले सुनेको छ, अहिले एकदमै सजिलो छ। यहाँसम्म कि कमलालाई पहिलो दिन म के भने उल्टेको लागि
हजुर, एकदमै
एउटा प्रतिभाहरूलाई प्रतिभासँग खेल्ने म मात्रै आशा गरौँ अमितलाई मैले उसको पनि छिट्टै आगामी अवश्य अवश्य।
आगामी यात्रा तपाईँले फेरि अमृतका लागि सफल
अब त्यो अर्गनाइजरको हातमा हुन्छ, यो तपाईँको आयोजक को को भन्ने कुरा हुन्छ। म त खासै अब के गर्ने, जहाँ भने गइदिने भन्ने कुरा। तर अमितलाई एकदम मलाई एकदमै साह्रो छ। भाइले अब छिटै जापान गएर जापान कमलासँग अथवा पहिलो विशेष ठाउँमा आगामी दिनमा चाहिँ अमितलाई मैले जापान मेरो एउटा बाचा पुरा गर्नु।
हजुर, त्यो चाहिँ तपाईँले एकचोटि बोल्नु भएको थियो कमला स्टेजमा पनि पहिलोचोटि चढाउँछु भन्नुभएको थियो, त्यो पनि तपाईँले सम्पन्न गर्नुभयो र पहिलोचोटि विदेश यात्रा पनि गराउँछु भन्नुभयो, त्यो पनि यो पटक सम्पन्न गर्दै हुनुहुन्छ।
होइन, कमला
एउटा खुसीको कुरा पनि हो।
आज यति धेरै मिडियाहरू साथमा छन्, जस्तो राजु परियार एक समय गुमनाम रह्यो भनेर चर्चा भइरहँदा अर्को समय फेरि राजु परियार त्यही खालको लेभलका गायक हुन् भनेर त्यही मिडियाले चर्चित गायकको रूपमा दर्जा दिइराखेको छ। तपाईँले यो दुई चिजलाई कसरी हेर्नुहुन्छ?
होइन, म एउटा यात्री हुँ, साङ्गीतिक यात्री, यात्री होइन, गुमनाम कुन अर्थमा गुमनाम?
तपाईँ गुमनाम त हुनुहुन्न थियो नि त, त्यही त गुमनाम छन् राजु परियार भने।
यो मिडियाले के गर्ने कुरा हो, मिडियाको कुरा हो।
हजुर,
म आफ्नो काम गरिरहेको मान्छे, म मेरो एउटा
तर कतिपयले चाहिँ राजु परियार चाहिँ कमलाले गर्दा चर्चित भयो भन्छन् नि त।
होइन, अवश्य पनि जोडेर आयो, आउँछन् त्यहाँ, आए पनि राम्रै कुरा हो। म चाहिँ बिचमा 2 वर्षमा ग्याप राखेँ, म त ग्याप राख्ने अलिक ग्याप राख्ने आउने भइरहेको छु होइन, त्यो ठुलो कुरा होइन। म एउटा लोक सङ्गीतमै अध्ययन गर्ने व्यक्ति, कहिलेकाहीँ हिँड्ने क्रममा कसैको आफ्नो सहयोगले के हुन्छ भने मेरो काम भनेको प्रत्येक प्रतिभाहरूसँग सिनियरदेखि जुनियरसम्म समकालीनसम्म सबैसँग चाहिँ सहकार्य गर्ने। मिडियाले अब कतिपय मिडियाले उल्टिनु भएको छ होइन, कमलाले ठाउँको ठाउँ पछ्याइनु पनि होइन,
हजुर हजुर, राजु परियार पछाडि परे होइन,
पछाडिएको छ, कमलाले जित्यो, अब अन्तिममा जित्यो, बेलामा जित्यो भन्दाखेरि त्यो बेला हामीले जसरी हुन्छ कमला जस्ता कमलाहरूलाई अझै पनि नगर्नुहोस्। हामीले बाल मस्तिष्कलाई भर्खर गर्नुपर्छ। उनलाई चाहिँ हामीले जिते पनि, हामीले जिते पनि हामीले हारेको भन्नु उसको बाल मनोविज्ञान
जिताउनु पर्छ उनलाई, जिताउनका लागि उनले
उसलाई जिताउनै, हामीले हारे पनि उसले जितिन्छ भनेर चाहिँ उसको मनोभावना, उसको एउटा हौसला जुन ख्याल आउँछ। जहाँसम्म मेरो कमला छोरीको जुन कुरा छ, कमलासँग धेरै कुराहरू अबको केही वर्षपछि मैले के आशा गरेको छु भने कमला लोकदोहोरीको एउटा सिङ्गो जिम्मेवार कलाकार
अहिले त यति धेरै टिप्छिन्, उनलाई सानो एउटा कुरा सिकायो भने उनले बिर्सिँदैन। उनीसँग त्यो एउटा बाल मनस्थितिमा पनि एउटा अलिकति एक्स्ट्रा नलेज पनि छ।
होइन। यो कतिपय विषय जस्तो लाग्छ होइन,
त्यही त, तपाईँले एउटा केही कुरा सिकाउनु भयो भने उनले जस्ताको तस्तै फलो गर्छ।
उसलाई गाइड गर्नुहोस् र जोसँग गाइड छ, भाइसँग गाइड गर्छ, जोसँग गाइड गर्छ, हामीले यो विषयमा गाउँ है भन्ने उसको दिमागमा चाहिँ सायद अरू प्रतिभा त मैले देखाएको छैन, बाल प्रतिभाहरू छैन।
छैन, पहिला थियो होला त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको लागि चाहिँ उनी नम्बर 1 भएर आयो।
एकदम। अब आशा गर्छु मिडियाकर्मी साथीहरू पनि बुझ्नु होला। विशेष गरी मिडियाले जसरी ल्यायो यो होइन कि कमलाको हामीले मनोभावना गिर्ने गरेर मिडिया
अहिले जस्तो कमलाको विषयमा नेगेटिभ एक समय अलिकति बढी नै समाचारहरू आयो, त्यो गलत थियो।
त्यो एकदम गलत छ त्यो, किनकि त्यो मनोभावना बाल मनोभावना कस्तो असर पर्छ भनेर स्वयं मिडियाकर्मी साथीहरू पनि सचेत हुनुपर्छ मलाई लाग्छ। अब आशा गर्छु मसँग मात्रै होइन सबैसँग कमला कमला नै हुन् वास्तवमा। अब केही वर्षपछि हामीले यो देख्नु यो सपना चाहिँ लोकदोहोरीको एउटा जिम्मेवार कलाकार, लोकक्षेत्र लोकदोहोरीको उद्योगको एउटा जिम्मेवार कलाकार कमला चाहिँ छिटो भित्रियो भन्ने आशा गर्छु।
कमला बहिनी, अब तपाईँको पनि त एउटा के चाहना होला, त्यहाँ पुगिसकेपछि एकदमै रमाइलो गर्ने, धेरै दर्शकहरू बिचमा जोडिने, तपाईँले त्यति फेसबुक त चलाउनुहुन्न, तैपनि तपाईँको फेसबुक पेजमा पनि केही अपडेटहरू भइरहेछ होइन, अफिसियली रूपमा अमृतजीले चलाइदिइराख्नु भएको छ, त्यहाँबाट पनि तपाईँलाई चाहिँ एकदमै कमेन्टहरू आएछ, कमला बहिनीलाई चाहिँ भेट्न चाहन्छौँ, कार्यक्रममा आउँछौँ भन्नुहुन्छ है, के भन्नुहुन्छ यहाँबाट?
पछि पछि आउला चाहन्छु। जो जसले मेरो नामबाट फेसबुक चलाउनु भएको, युट्युब च्यानल चलाउनु भएको सबै ब्लग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले आफैले चाहिँ चलाउनु भएको छैन होइन, आधिकारिक रूपमा छैन, जसरी चलेको छ त्यो कुरामा चाहिँ ब्लग होस् भन्ने हुन्छ, तर तैपनि एउटा अफिसियली रूपमा चाहिँ एउटा पेज तपाईँको छ होइन, अमृतजीले चलाइराख्नु भएको, त्यो चाहिँ तपाईँको आफ्नो तरिकाले पछि आफै चलाउनुहुन्छ होइन। ल ओके, बुबालाई पनि केही कुरा सोध्छु, जस्तो बिचमा केही समय चाहिँ अलिकति डिस्टर्ब पनि गर्यो होइन, कमलाको विषयमा नेगेटिभ तरिकाले पनि प्रचार गरिएकै मिडियाहरूमा होइन, त्यो अब त्यो चिज होइन भनेर तपाईँले अगाडि पनि भनिसक्नु भयो। जस्तो अमृतजी र तपाईँको सम्बन्धको फाटोको विषयमा पनि जोडे, त्यो होइन भनेर आजको प्रेस मिटबाट पनि थाहा पाइसके होइन, किनभने तपाईँहरू सँगै हुनुहुन्थ्यो, बुबा सँगै नानी र अनि सबै कलाकारहरूको साथमा तपाईँले केक काटेर आइसक्नु भयो। थोरै जानकारी गराउनुहोस् न, जस्तो अमृतजी नअट्नुको कारण भनेर तपाईँलाई फेरि प्रश्न उठाउन सक्छ होइन, कतै बुबाको कमजोरी हो कि भनेर भोलि भन्ला, तपाईँले त खुलस्त भनिदिनुहुन्छ, भनिदिनुहोस् न।
त्यसमा अब जस्तो कि अब त्यहाँबाट नानीले बिहा नानी लाग्यो होइन, नानी पछि नानी विदेश हुन सक्दैन।
सक्नु
मैले अब पनि व्यक्त गरेको छु, घर पनि जानुपर्छ, नानीको पनि
स्वाभाविक हो भन्नुहुन्छ तपाईँले।
मैले उहाँ भतिजाको चाहिँ नानीको मात्रै नआएर मैले भनेको छु, विदेशको कुरा पनि मेरो आफ्नो छ, मैले सही कोसिस गरेर भने आउँछ, त्यो हुन पनि आउँछ, नआए पनि कुनै कुरा मैले गर्छु। हाम्रो सम्बन्ध राम्रै छ, जस्तो केही बिग्रेको छैन, हामी
अहिले नै गइराख्नु भएको छ कति अहिले त पछिल्लो समय त लगभग लगभग कमला र अमृतै साथमा छन् होइन अहिलेको कार्यक्रममा। यो हिसाबले प्रश्न रूपमा दर्शकहरू चाहिँ खुलस्त हुनु जरुरी छ होइन।
होइन, खुलस्त हुनु पऱ्यो नि, सधैँ नेगेटिभ मात्रै सोचेर पनि भएन होइन, कुनै पनि कुरा सधैँ सोच्नु पऱ्यो, राम्रो कुरा
त्यही त भयो। त्यो कुराहरू चाहिँ जस्तो तपाईँप्रति कतिपय कुराहरूमा आक्रोश पनि आउँछ कि कमेन्टमा, कमलाको बुवा अलिकति खराब छन् भन्ने तरिकाले त्यो चिजहरूबाट पनि अलिकति नजिक
त्यस्तो अब चाहिँ खराब देखि खराब भने अब सत्य भने सत्य भन्नुपर्ने म त्यति चाहन्छु। मलाई जुन कुरा सत्य खराब देखि खराब भन्ने कुरा भएन, अब म सत्य देख्छु सत्य भन्छु, त्यही चाहन्छु। अब चाहिँ मलाई खराब नै हिसाबले
होइन। पहिला पहिला जस्तो कतिपय कुराहरू हामीले आज पनि एउटा कुरा दर्शकको बिचमा मलाई तपाईँकै कमलाको पितृबाको आग्रहमा चाहिँ मलाई आएको थियो, यो कुरा बाहिर फ्ल्यास गरिदिनु भनेको थियो। केही समय अगाडि तपाईँले रक्सीहरू सेवन गर्नुहुन्थ्यो, अहिले छोडिसकेको कुराहरू आएको छ,
ठ्याक्कै 2 महिना भइसक्यो मैले हातै लगाएको छैन,
छोड्नु भएको कि तपाईँले छोरी छोड्नु पऱ्यो कि रक्सी छोड्नु पऱ्यो भनेर मम्मीको आग्रह भइसकेपछि तपाईँले म रक्सी छोड्छु भन्नुभयो होइन?
त्यो पनि
यो कुरा नभएर पनि सायद दर्शकहरू रिसाउनु भएको होला तपाईँलाई।
सायद हुनसक्छ, सायद।
आज के भन्नुहुन्छ, किन कसरी छोड्नुभयो त्यो कुरा बताइदिनु।
ए म आफ्नै अब चाहिँ यस्तो मैले बाध्यतै परेँ छोड्नै पऱ्यो, किनभने नानीहरू सबैले पनि छ होइन, सबैले अब राम्रो हेर्ने पनि डर प्राथमिकता भएको छ, त्यसले गर्दा मैले छोडिदिनु पर्ने भएको त्यसले गर्दा मैले छोडिदिएको।
तपाईँले अहिले चाहिँ प्रष्ट रूपमा मजाले आनन्दले रक्सी सेवनहरू केही गर्नुहुन्न।
केही पनि
यो कुराले अब दर्शकहरू सायद तपाईँप्रति पोजिटिभ हुनुहुन्छ, किनभने यो कुरा तपाईँबाट आएको थिएन नि।
ठिक छ। अब म सबैलाई हात जोड्छु अहिले पनि होइन, म जस्तो पहिला पनि त्यस्तै छु, राम्रो राम्रो गरिदिनु
ओके कमला, अब थोरै बाहिर जाँदै हुनुहुन्छ, त्यो विषयमा चिया छानेकोमै राजु दाईसँग दोहोरी खेल्ने थोरै है। ल ल राजु दाईबाट सुरु। ओके तपाईँबाट सुरु गर्छु, दाईबाट सुरु हुन्छ, हामी दोहोरी सुन्दैछौँ।
ए के अरे चिया छानेको मेरी छोरी जाँदैछु दुबईमा यही कुरा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर मनलाई कति जानेको, जाँदैछु दुबईमा यही कुरा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर मनलाई कति जानेको, हाँसेर मनलाई कति जानेको।
ए जोसँग नि दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
पुग्यो। ओके, अब तपाईँहरूको यात्राको थोरै चर्चा गरौँ न हामी। कमला सहित तपाईँ पहिलोचोटि जाँदै गर्दाखेरि स्टेजमा जस्तो नेपालको स्टेजहरूमा कस्तो खालको चाहिँ हुनुहुन्थ्यो तपाईँ?
विदेशी विदेशमा रहेका यस्तो अझ मर्म किनभने जब प्लेन चढेर जब हाम्रो नेपालको त्यहाँदेखि चाहिँ उहाँको पनि
अझै पनि अहिले जति जुन रूपमा कमलाको फ्यानहरू छन् होइन, विदेशमा झन् बढी छन्। जस्तो युएको हिसाबमा पनि अहिले तपाईँहरू युए जाँदै हुनुहुन्छ, त्यहाँ पनि प्रशस्तै फ्यानहरू छन् होइन। तपाईँले जस्तो चाहिँ माग आयो होला नि कमलालाई ल्याउँ भन्दै गर्दा के खालको त्यो प्रतिक्रिया आयो?
आएन उहाँ छ। अब नेपालको चाहिँ तर त्यहाँ आइसकेपछि सबै पढाइको कुरा आउँछ, कुरा आउँछ,
कमला, अनि तपाईँको त यो पटकको इक्जामको रिजल्ट पनि एकदम राम्रो आएर नि हो? हो, ठिकै छ। पहिलाभन्दा चाहिँ राम्रो आएको अरे हो, अलि बढी पढेको भन्ने कुराहरू आएको थियो हो? लजाउनु भयो, किन लजाउनु भयो? अब आज पनि बद्री पङ्गेनले भन्नुभएको थियो बुबालाई होइन, अब कमलालाई चाहिँ बद्री पङ्गेनले भन्दा पनि रमेश रिजिजूले भन्नुभएको थियो प्राइभेट एकजना टिचरको साथमा लिएर जाने, तर स्टेजमा चाहिँ अलि व्यस्त भए पनि केही फरक पर्दैन, एउटा प्राइभेट टिचर चाहिँ राख्नु पऱ्यो कमलाको बुवाले भन्नुभएको थियो। त्यो गर्ने सम्भावना कतिको छ त?
नै सम्भावना छ, उताबाट आइसकेमा आउने अब अहिले नानीले खासै त्योसित बढी आएको 2 घन्टा जति बस्छ, त्यो उसँग खासै समय पनि भएन, उताबाट आएर
अब साथमा टिचर लिएर हिँड्छ। अनि किनभने अब स्कुललाई रेगुलर जानै पर्छ भन्ने स्थिति पनि आएन पछिल्लो समय, जस्तो उनको केही समयहरू चाहिँ अहिले पछिल्लो पटक झन् ग्याप भइरहेको छ होइन, त्यो मेला महोत्सवलाई चाहिँ ग्याप नराख्नको लागि र बहिनीलाई पनि पढाइ राम्रो गर्नको लागि तपाईँहरूले त्यसको माध्यम मिलाउनुहुन्छ,
हजुर। एउटा टिचर म स्पेसल राख्छु।
प्राइभेट टिचर राख्नुहुन्छ, किनभने उनको एउटा मनोबललाई कम नगरौँ होइन, उनको अध्ययनलाई चाहिँ कम नगरौँ र स्टेज पनि व्यस्त नछुटाउँ भन्ने तपाईँको चाहना।
त्यो चाहिँ
तपाईँ टाढो टाढो स्टेजहरू पनि लिनु भएको छैन अरे, कमलाको पढाइ नबिग्रोस् भनेर हो?
खासै अहिले त्यहाँ गएको छैन, त्यतातिर नै गएको।
जस्तो कैलालीहरू त्यतातिरको तपाईँहरूले कैलालीतिरको यताउताको स्टेजहरू चाहिँ आइहाल्यो भने कार्यक्रम आइहाल्यो भने क्यान्सल गरिदिनुहुन्छ।
अहिलेसम्म त क्यान्सल गर्नै गएको छैन। अब क्लासमा सबै नगरेर ग्यापै दिन सकिनँ, यो कुरो भयो, उनीहरूलाई समय चाहियो।
प्राइभेट टिचर राख्नुभयो भने चाहिँ मजाले सबै ठाउँमा हिँडाउनुहुन्छ होइन। अहिले पनि जस्तो कमलासँग प्राइभेट टिचर थियो भने तपाईँ लामो समय युए बस्नुहुन्छ अरे, अहिले प्राइभेट टिचर नभएर चाहिँ अलिक छोटो गर्नुभएको अरे, उनको स्कुल हो।